छ, के गरिरहेछन्, उनीहरूसँग पैसा छ कि छैन चलाउने, त्यो कुराहरू हेर्नुहोस् नि, अनि आफै पैसा बन्छ त्यहाँ है।
हाम्रो सुजन सरको केही छ? सुजन सर
सुनिरहेको छु।
हजुरको केही छ यहाँ दाइसँग केही राख्नुपर्ने, माथि के भन्नुपर्ने छ? छैन भने मैले अर्को साथीलाई दिन्छु है त।
Thank you.
नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, के छ हालखबर?
ठिकै छ, आराम हुनुहुन्छ?
आरामै हजुर।
अनि शुक्रबारको कार्यनीति भने पछाडि सबैजनाको चाहिँ मुख खोल्यो, आवाज प्रकट हुने वातावरण हो भने साथमा साथ, नत्र भने
घङ्गोर रात।
घनघोर रात। ठिक छ।
केही प्रश्न हुने, केही कसैलाई केही भन्नु पऱ्यो भने साथीहरू रिक्वेस्ट गर्नु होला है। अनि रिक्वेस्ट गर्ने साथीहरूले चाहिँ यहाँ आएर चुप लाएर नबस्नु होला है, आफ्नो कुरा राख्नु होला है।
भनेपछि कुरा खुलस्तै छ होइन त दिपेन्द्र सर?
एकदम खुलस्त छ हजुर। हामीलाई मार्केट चल्नुपर्छ भन्ने हामीलाई जो आवश्यकता नै छैन, हो कि होइन भन्नुहोस् त? हामीहरू
त्यो चाहिँ
सो हामीले के बुझ्नु पर्यो भने हाम्रो कम्पनीहरू चल्छ होइन, त्यो भनेको त तपाईँको एउटा प्लेयरले पनि त्यहाँ अलिकति पर्फर्मेन्स गरिदियो भने T20 match हो कि तुरन्तै स्कोर वात्तै माथि जान्छ कि होइन। सो हामी
हबलमा 6 छक्का,
6 बलमा 6 छक्का, अब हामी टेस्ट म्याच खेल्दैनौँ अरू
टाइगर दिपेन्द्र एरी जस्तो हुनु पर्यो के हाम्रो अल्ट्रा लो क्याप भनेको टाइगरको रन आउट जस्तो टक्क टक्क छोएसी सर्किट।
त्यही गर्नुपर्छ होइन। यो पनि कम बेसी हुँदो रहेछ जस्तो छ। सुमित भाइ, यो हिजो 145 थियो, आज 138 भयो जस्तो छ।
त्यति मात्र अहिले जोइन हुनुहुन्छ होला। फ्यान क्लबमा जति जति हुनुहुन्छ, मतलब अहिले त्यति भ्युवर्स चाहिँ त्यति हुनुहुन्छ होला के हो?
के छ यसको नियम सियम?
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर,
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ हजुर। हजुरहरूलाई कस्तो छ?
एकदम ठिक। के छ हाम्रो प्रोग्राम अब?
अब हिँड काठमाडौँ शुक्रबार 11 बजे सेवन अगाडि हिँड काठमाडौँ।
हाम्रो भक्त सरलाई इन्भाइट गरेको थिएँ, भक्त सर माथि आउनु होला है।
अब मार्केटमा पैसा आइरहेछ, कसरी आइरहेछ थाहा छ? नयाँ तरिकाले आइरहेछ। मार्केटमा पैसा कसरी आइरहेछ भने जुन हाई क्यापहरू जुन अपरेटरले चलाइरहेको थियो तिनीहरूमा सेलिङ आयो, उनीहरूले अब पैसा ल्याएर कतैबाट पनि छिराइरहेछन्। त्यसले गर्दा चाहिँ हामीलाई प्लस पोइन्ट के भयो भने मार्केटमा अलिअलि पैसा इन्जेक्ट हुन थालेछ बजारमा। यो एकदम राम्रो कुरा हो बजारको लागि।
अनि त्यो फेरि कतै यो ब्याङ्कहरूले सेयर किन्न सुरु गरेको त होइन नि?
ब्याङ्कहरूले सेयर कसरी किन्छ बाबा? यसरी हावामा किन्दैन नि ब्याङ्कहरूले सेयर।
हाई क्याप बेचेर अब लो क्यापतिर उठाउन थाले हो क्या खेलाडीहरूले?
त्यही गरिरहेछन् अहिले त, अहिले कन्भर्ट गरिरहेछन्। अब हाई क्यापमा पनि निस्किने ठाउँ त चाहियो नि बाबा। निस्किनको लागि उनीहरूले अब विभिन्न स्ट्राटेजी बनाइरहेछ, पम्प गरिरहेछन् होइन, गाह्रो छ।
हाइड्रोतिरै अलिक चमक देखिन्छ जस्तो त।
अरे बाबा, जहाँ भए पनि जहाँ जहाँ सप्लाई कम हुन्छ, डिमान्ड बढी हुन्छ, त्यहाँ पैसा कमाइने हो, अरू कहीँ कमाइ हुन्न। सो त्यो कुरा ध्यान दिनुहोस्। राम्रो खेलाडी भएको, लो सप्लाई भएको भए पुग्यो नि, पैसा त छापिन्छ नि, पैसा राख्ने ठाउँ नै हुन्न।
खाली भइसक्यो, अब कहाँ राख्ने कुरा गर्नु नि त।
यसलाई इन्भेस्टमेन्ट यहाँ त कतिजना यहाँ साथीहरूले भन्छन् यार पैसा कहाँ लगाउने यार होइन भनेर उल्टै आउँछन्। आज पनि एउटा त्यस्तै साथी आउनु भएको थियो, पैसा लगाउने ठाउँ भएन भन्छन्। सेयर बजार भन्छौँ, सेयर बजार बुझेका छैनन्, अब बिस्तारै बुझाएर ल्याउँछौँ होइन। हाम्रो फर्मुला के हो? लो सप्लाई, खेलाडी भएको पुग्यो, पैसा राख्ने ठाउँ हुन्न।
यति बेला सरले भन्न सक्नुहुन्छ कुनै स्टक त्यस्तो सेक्टरै भने पनि भयो, सर चाहिँ कुनमा लाग्नु भएको छ अथवा कुन चाहिँ लो क्यापवाला सेक्टरमा लाग्नु भएको छ सर, त्यो चाहिँ भन्न मिल्छ सरले? त्यो डेभलपमेन्ट ब्याङ्क छोडेर
जेमा छु त्यसलाई छोडेर अरू भन्ने।
भनेपछि त्यसमै हुनुहुन्छ, ठिकै छ, छोड्नु भयो कि भनेर।
कमाल करते हो पाण्डेजी। जे छ त्यसलाई छोडेर
त्यो छोड्नु भएको छैन सरले, ठिकै छ।
गाह्रो छ, गाह्रो छ।
सर, यो कमर्सियल ब्याङ्क चाहिँ अहिले स्थिर देखिन्छ, यो बढ्ने सम्भावना के छ यो कमर्सियल ब्याङ्क? म त धेरै फसेको छु यार यो कमर्सियल ब्याङ्कमा।
कन्भर्ट गर्नु नि कमर्सियलबाट अब डेभलपमेन्टतिर आउनुहोस् नि, प्रगति।
के त पहिला नै धेरैमा चाहिँ अब चाहिँ क्याप लगाएको छु, अब अहिले फाल्न पनि गाह्रो भइरहेछ, क्या नै क्या नै भइरहेछ। अनि आज चाहिँ यो फाइनेन्स धेरै बढेको देखिन्छ, भोलि के हुन्छ होला यो फाइनेन्स?
भोलि आज सबैतिर हल्ला थियो, दिपेन्द्रले उठायो, अब दिपेन्द्रले नउठाएको फ्लोर सिटमा छैन, भोलि तिनीहरूले नै फाल्न आइदिन्छ, त्यति त हो।
भनेपछि फेरि भोलि चाहिँ रातो देखिने हो कि क्या हो?
नदेखियोस्, हाम्रो चाहना त्यही हो।
कस्तो दिपेन्द्र सर, यो पम्प गर्ने भन्छन् होइन, खेलाडीले पम्प गरेर बेच्नलाई पम्प गर्यो भन्छन्, त्यो बेच्नलाई पनि त उनीहरूले त्यो पम्पै गर्न पनि त थुप्रै किन्नुपर्छ होला होइन? अब टपमा फेरि बाहिर नआइदियो भने चाहिँ कसरी बेच्छन् तिनीहरूले?
होइन, किनेर यो बजार त त्यही त हो, किन्नुपर्छ, बेच्नुपर्छ, उठाउनुपर्छ, पछार्नुपर्छ, गेमै त्यही हो। अनि के गर्ने त?
त्यस पम्प गरेर सबै आफूले किनेको जति बेच्न सकिन्छ त्योभन्दा माथिल्लो रेटमा पम्प गर्ने मान्छेले चाहिँ
बेच्न सकिएन भने लस हुन्छ, के ठुलो कुरा हो र?
जस त्यो हुन्छ नै त्यस्तो, बेच्नु प्रायः चाहिँ बेच्न सकिन्छ नै होइन सर? पम्प गर्नु भनेको त त्यो एकदमै के अरे सुनिराखिन्छ क्या हामीले। अब त्यो पम्प गरेर भनेको कलेक्सन गर्छन् गर्छन् गर्छन्, उनीहरूले त सबैको सेयर त्यो प्यानिक हुनेवालाहरूको सबैको सेयर किन्ने हो। अब माथि टपमा बाहिर आइदिएन भने त तिनीहरूले त कुनै पनि हालतमा त्यो बेचेर निस्किन त सक्दैन होला नि सर, लस त हुन्छ होला नि पम्प गर्नेहरूलाई पनि।
हुन्छ, लस त हुन्छ नै, के ठुलो कुरा हो र? त्यसो ठुलो कुरा होइन, ठुलो कुरा मान्नु भएन। माथि तल गरिदिउँ है साथीहरूलाई, मोड साथीहरूले अलिकति कोअर्डिनेट गरिदिनुहोस्, तल माथि गरिदिनु। आज फाइनल म्याच चलिरहेछ इन्डिया भर्सेस साउथ अफ्रिका वुमेनमा, कसले जित्छ? वर्ल्ड कप हो।
स्कोर त 26 रनमा 0 विकेट।
6 over.
ODI होला छ हो। साथीहरू कसैको क्वेसन छ भने राखौँ, नत्र अर्को लट लिउँ।
साथीहरू आफ्नो आफ्नो प्रश्न राख्नु होला है, आफ्नो प्रश्न राख्नु होला है माथि भएको साथीहरूले।
सर यो अब हामीले आन्दोलन गर्न गइरहेछौँ नि शुक्रबारबाट भन्नाले अब आउने शुक्रबारै हो होइन सर?
शुक्रबार कुनै आन्दोलन होइन, ज्ञापन पत्र बुझाउँछौँ। अनि शुक्रबार यदि 1000 जनाभन्दा बढी साथीहरू हुनुभयो भने उहाँहरूले रिक्वेस्ट गर्नुभयो भने हामीले अगाडिको प्रोग्रामहरू सार्वजनिक गर्छौँ, नत्र हामी घरमा आएर सुत्छौँ।
जस्तो त्यो ज्ञापन पत्र हामीले बुझायौँ भने त्यो सबै सरकारले पुरा गर्न सक्ने नै खालको छ कि अब अलिकति तिनीहरूलाई?
जुन हामीले ज्ञापन पत्र बनाएका छौँ त्यो धेरै स्टडी गरेर बनाइएको छ, धेरै मिहिनेत गरेर बनाइएको छ, त्यो हावातालमा केही पनि बनाइएको छैन साथी है।
हस् हस्, thank you sir.
सरकारको तर्फबाट पनि अहिले त सकारात्मक सकारात्मक छ नि होइन सोच त सरकारको पनि।
अब भयो भने राम्रो। इन्ट्राडे छ कि नै छ, तलमाथि गरिदिउँ न।
खोइ बुझिनँ। कितना जना लाइक?
ऐसे कोई वो नहीं है,
हाँ,
वैसे कुछ भी नहीं है।
लिमिट नै हो त 10 जना।
तराई आइपिओ किन रोकियो? तराईको आइपिओ।
दाइ सियाराम दाइ, दाइ जय सियाराम।
जय सियाराम।
दाइ के छ हालखबर तपाईँको, घर परिवार?
एकदम राम्रो छ, सबै ठिक छ हजुर।
हजुर। अनि दाइ चाहिँ आज मैले हाइड्रोमा तपाईँको 72बाट तपाईँले नै किनेको हो कि कसो?
कुन हाइड्रो?
युएनएचपिएल।
मेरो एउटा मात्र हाइड्रो छ, थाहा छ त्यो साथीहरूलाई।
हजुर हजुर, थाहा छ दाइ। त्यो हाइड्रो चाहिँ
दिपेन्द्र सर, यो ज्योति विकास ब्याङ्कको चाहिँ केही न्युज छ कि छैन होला? हजुर, केही जानकारी छ ज्योति विकास ब्याङ्कको बारेमा?
No idea. किन के कुरा आएको थियो छ र?
होइन, मैले चाहिँ न्युज यसो हेरेको केही देखेन। हजुरले केही चाहिँ न्युज पाउनुभयो कि भनेर हो।
अहिले अब यत्रो न्युज त मात्र एनआरआइसीको चलिरहेछ अहिले बजारमा। कसैले भन्छ कारोबार रोक्का गर्छन्, कसैले भन्छ यो गर्छन् त्यो गर्छन्, धेरै कुराहरू आइरहेछन्।
यहाँ।
हेरौँ, मलाई यस्तो लाग्दैन, तर बजारमा पुरै हल्ला छ, कारोबार रोक्का हुनेवाला छ, कारोबार रोक्का हुनेवाला छ।
यो नेपाल फाइनेन्स के हुन्छ हजुर?
कति दाम छ अहिले?
अब 26को
कति दाम चलिरहेछ नेपाल फाइनेन्सको?
अहिले त 600 650 होला।
त्यस्तै त्यस्तै छ।
ठिक छ त, अब उसको मुद्दा टुङ्गेर उसमा पैसा आउँछ भने राम्रै हुन्छ। 658 छ।
साथीहरू माथि भएको साथीहरूले आफ्नो आफ्नो प्रश्न राख्नु होला है। श्याम सर केही छ हजुरको?
हजुर हजुर सर, दिपेन्द्र सरबाट चाहिँ सिन्धुको राइट एप्रुभ चाहिँ कहिले हुने हो सर?
मबाट इम्प्रुभ हुने होइन, मैले प्रुभ गर्ने होइन मेरो साथी, राष्ट्र ब्याङ्कले गर्ने हो।
हो त्यो त दाइले न्युज हामीले भन्ने हो नि त, नेपाल राष्ट्र ब्याङ्कले त भन्दैन नि दाइ।
ठिक छ, ठिक छ।
हाम्रो शुभम सरको केही छ? श्याम सरको सकियो श्याम सर?
हजुर हजुर सर, सक्यो। ल सर, ल दिपेन्द्र।